नेपाल पर्यटनका दृष्टिले धरतीको स्वर्ग हो। अनेकौं सम्पदाले भरिएको मेरो प्यारो नेपालको प्रकृति, संस्कृति र माटो गौरवशाली छ। मलाई बेला बेला नेपालका यिनै सम्पदाका नजिकै पुगेर धित मर्ने गरी हेर्ने भोक लाग्छ र तिर्खा मेटिने गरी पिउने र तृप्त हुने हुटहुटी जाग्छ। म धेरै पटक सपनामा पूर्वी नेपालको प्राकृतिक सौन्दर्यमा रमाउने रमरम कल्पनामा डुबिरहेको हुन्थे। त्यसैले मलाई कञ्चनजङ्घा पदयात्रा गर्ने रहर जागेको थियो। साँच्चै भनौँ भने मलाई कञ्चनजङ्घाले तानिरहेको थियो। कञ्चनजङ्घा यात्राको सपना पुरा गर्न पाइला अघि बढे। हवाई उडानबाट मेरो यात्रा प्रारम्भ भयो। मेरो मनमा निकै अटेस मटेस उद्वेलन थियो। कञ्चनजङ्घा आधार शिविरको पदयात्रा गर्ने रहर कुदिएका मेरा पाइलाले सार्थकता पाउने अर्थमा म अत्यन्तै हर्षित थिएँ। काठमाडौँबाट भद्रपुरका लागि उडेको जहाजले धावन मार्ग छाडेर आकाशिने बित्तिकै लाङटाङ, दोर्जे लाक्पा, जुगल, गौरीशङ्कर, नुम्बुर, चोयु, सगरमाथा, मकालु र सुदूरपूर्वसम्मकै हिमालका श्रृङ्खलामा मेरा आँखा ठोकिन पुगे। जहाज भद्रपुरको धावन मार्गमा अवतरण नहुन्जेल ती हिमश्रृङ्खला बीचमा अन्तिम गन्तव्य कञ्चनजङ्घा बेस क्याम्प यतै कतै होला भनेर म रोमाञ्चित थिएँ। मेरो यो रङ्गीन यात्रामा अरू दुईजना हितैषी मित्र थिए। कञ्चनजङ्घाका अनेकौं अर्थ होलान्। कञ्चन भन्नाले स्वच्छ वा सफा र जङ्घा भन्नाले जाँग वा तिघ्रा भन्ने अर्थ होला। हिमाल सेतो, सफा र भीमकाय हुने भएकाले पो कञ्चनजङ्घा भनिएको हो कि? स्थानीय भने कञ्चनजङ्घालाई आआफ्नै खालका अर्थ लगाउँदा रहेछन्। कसै कसैले कञ्चनजङ्घालाई सुन, चाँदी, मणि, अन्न र पवित्र ग्रन्थको अर्थ लगाएका रहेछन् भने लिम्बू भाषीले यसलाई सेसेलुङ अर्थात् अटलता र पवित्रताको प्रतीक मान्दा रहेछन्। भोलिपल्ट बिहान गाडी चढेर कञ्चनजङ्घा आधार शिविरलाई गन्तव्य बनाई झापाको बिर्तामोडबाट चारआलीतर्फ लाग्यौँ। हामी पूर्व पश्चिम राजमार्गलाई चारआली नेरै छाडेर मेची मार्गतर्फ उकालियौँ। 7 घण्टाको पहाडी बाटोमा कैयौँ पहाडको फन्को मार्दै साँझ ताप्लेजुङ पुग्यौँ। मेची राजमार्गमा गुड्दै गर्दा पहाडका मायालु काखमा बसेका मानव बस्ती, मनोरम थुम्का थुम्की र तरेली परेका खेतबारी विपरीत दिशातिर बेगिरहेको भान हुन्थ्यो। मान्छे आफ्नै खाले दिनचर्यामा देखिन्थे। कोही खेतबारीमा पसिना चुहाउँदै गरेका, कोही कोही सडक छेउ बसेर फलफुल बेचिरहेका, कोही घाँसको भारी त कोही दाउरा बोकेर घर फर्किरहेका। यी दृश्य हेर्दा मैले गाउँमा छँदा ठुलीवनबाट आफैले घाँस दाउरा गरेको झलझली सम्झे। कन्याम, फिक्कल र फिदिम हुँदै पहाडी घुम्ती अनि विभिन्न आरोह अवरोह पार गरेपछि आइपुग्दो रहेछ ताप्लेजुङ बजार। मध्यकालमा ताप्ले नाम गरेका राजाले यस क्षेत्रमा शासन गर्थे रे। लिम्बू भाषामा जुङको अर्थ किल्ला हुन्छ। उनै ताप्ले राजाको अधीनमा रहेको किल्ला भएकाले ताप्ले र जुङ शब्दको संयोजन गरी ताप्लेजुङ नामाकरण गरिएको हो भन्ने जनश्रुति रहेछ। यसरी ताप्लेजुङ जिल्लाको नामाकरण लिम्बू भाषाबाट भएको मानिँदो रहेछ। मेची राजमार्गको साँघुरो, घुमाउरो र नागबेली परेको सडकमा गुड्दै र हुत्तिँदै ताप्लेजुङ पुग्दा साँझको 6 बजिसकेको थियो। हामी निरन्तर 7.5 घण्टाको यात्राले निकै थाकेर लखतरान भइसकेका थियौँ। यस्तो लाग्थ्यो अर्को दिन कतै पदयात्रा सुरु गर्न आजको थकाइ मेटिने हो कि होइन। ओइलाएको साग झैँ लल्याक लुलुक भएको आफ्नै शरीरप्रति मलाई त्यति भरोसा थिएन। ताप्लेजुङमा चिसो सिरेटाको साम्राज्य चलिरहेको थियो। सिरेटासँग सिगौरी खेल्दै हामीले स्थानीय एक होटलको कोठामा पुगेर झोला थन्कायौँ र खाना खान होटलको भान्सातर्फ लाग्यौँ। अलिकति चियाको चुस्की लिएपछि खानाको सुरसार भयो। खानापछि रात्रिकालीन समयलाई आआफ्नै तरिकाले रोमाञ्चक बनायौँ। अर्को दिन चराको चिरबिरे कलरवले मलाई मिरमिरेमै हठात बिउझाइदिन्छ। सायद तिनीहरू मलाई भन्दै थिए, अब उठ राजेन्द्र, कंचनजङ्घा पदयात्रामा निस्केको पदयात्री यसरी सुतेर हुन्छ? मेरो शरीरमा काठमाडौँबाट हिँड्दाका झैँ पूर्ण रूपले स्फूर्ति आइसकेको थियो। अब म पुनः पुरानै जोस, जागर र उमङ्गले भरिएको थिएँ। घामले पनि बिस्तारै आँखा खोल्दै गयो। झ्यालको खापा चुम्दै घामका किरण कोठाभित्रै प्रवेश गरे। म तिनै सुनौला किरणले चङ्गिए। ताप्लेजुङमा हरेक शुक्रबार बजार बन्द हुँदो रहेछ। संयोगले त्यो दिन शुक्रबार परेछ। बजारको शान्त वातावरण देखेर बन्द हडताल हुँदा राजधानीमा छाउने सन्नाटाको झझल्को पो आयो मलाई। चहल पहल नभए पनि होटलबाट बाहिर निस्केर बिहानको 8 बज्दासम्म पनि ताप्लेजुङको त्यो शून्यतामा म हराइरहे। हामीले छिरुवा छिचोल्नुपर्छ आजै, तर लामो थियो तय गर्नुपर्ने यात्राको लम्बाइ। गन्तव्यका लागि हाम्रा पाइला अघि बढे, कदम उठायो हामीले। ताप्लेजुङको आँगनबाट यसो तलतिर चियाएर हेऱ्यौँ। चञ्चले तमोर नदी सलबलाइरहेको दृश्यले झनै म मोहित भए। तमोर नदीको साँघुरो उपत्यकामा जताततै हरियाली पोतिएको छ। बादलका टुक्रा टाक्री तमोर माथिका अग्ला पहाडका बीचमा छुनमुनाइरहेका थिए। चञ्चल वायु र चराचुरुङ्गीका कलरव श्रवण गर्दै हामीले जोसिला पाइला चाल्यौँ। मेरो मनले तमोर सेरोफेरोका प्राकृतिक सौन्दर्यको आकाशमा उडान भर्न थाल्यो। त्यसैले त पदयात्रा झन्झन रोमाञ्चक हुँदै गयो। अनगिन्ती उकाली ओह्राली आए र एकपछि अर्को पहाडका छाती टेक्दै आस्वादन गरेका प्राकृतिक मनोरम दृश्यले क्षणिक नै किन नहोस् भोक तिर्खा टर्दो रहेछ। सिस्ने पुगेपछि खाना खानका लागि एकछिन रोकियौँ। तावा गाउँको पातलो बस्ती हुँदै गन्तव्यतर्फ निरन्तर अगाडि बढ्यौँ र त्यो दिनको पदयात्रा छिरुवामा पुगेर टुङ्ग्यायौँ। यतिका हिँड्दा त कंचनजङ्घा भेटिनु नि। जति जति कञ्चनजङ्घातर्फ अघि बढ्यो त्यति त्यति कंचनजङ्घा झन्झन पर पर सर्दो रहेछ कि क्या हो। गन्तव्य चुम्न अझै यस्ता बस्ती, जङ्गल र उच्च पहाड छिचोल्न बाँकी छन्। अदम्य इच्छा शक्तिले मेरा जोसिला पाइलालाई दगुराएका छन्। त्यो अन्तिम गन्तव्य पुगेर मैले लेख्नु छ एउटा रोचक यात्रा वृत्तान्त। रामताङ नपुगी कञ्चनजङ्घाको दर्शन पाउन सकिन्न। कतिखेर त्यहाँ पुगौला र आँखालाई कञ्चनजङ्घासम्म पुर्याउला भन्नेमा म छु। साँच्चै भनौँ भने कंचनजङ्घा बाहेक अरू कुनै कुरा थिएन मेरो मन मस्तिष्कमा। मेरा नयनमा सुनेको कंचनजङ्घा मात्र प्रतिबिम्बित भइरहेथ्यो।
हरेक दिन सूर्योदयसँगै उठ्नु, हतार हतार हातमुख धुनु र बिहानको नास्ता गर्ने बित्तिकै अर्को गन्तव्यका लागि बाटो तताउनु नै दैनिकी जस्तै भइसकेको थियो। सुन्दर तमोर नदीको तट हुँदै छिरुवाबाट सेकाथुमतर्फ लाग्दा बाटामा पाइलै पिच्छे पाकेका ऐसलु र काफल भेट्यौँ। कति मजा, टिप्दै खाँदै सुकेको आँतलाई रसिला काफल र ऐसलुले भिजाउँदै हिँड्नुको मजा नै अर्कै। एकातिर वनस्पतिको बासना, अर्कोतिर जिबुल्ले जिब्रालाई कन्दमूलको स्वाद। सोचे भन्दा छिट्टै सेकाथुम पुगेर ज्यानलाई बिसायौँ। जापान टार पनि भनिँदो रहेछ सेकाथुमलाई। उचाइ बढ्दै गएकाले पो हो कि सेकाथुम पछिका दिन खासै सहज भएनन्। जति जति उचाइ बढ्यो त्यति त्यति नै कठिन हुन्थ्यो हाम्रो यात्रा। सेकाथुमबाट हिँडेका दिन आम्जी लासामा पुग्ने हाम्रो मनसुबा पुरा हुन सकेन। मौसमको प्रतिकूलताले हामी थाङ्यानीको उचाइको एउटा सानो चियाघरमा बास बस्न बाध्य भयौँ। कंचनजङ्घा आधार शिविर पुगेर फर्केका विदेशी पर्यटक पनि त्यहीँ टुप्लुक्क आइपुगेका थिए त्यो साँझ। मेरो ज्यान उकालो हिँड्दा हिँड्दा गलेर लखतरान पर्यो। त्यसैले होला हरेक रातको निन्द्रा यति मिठो हुन्थ्यो कि हामी बेलुका सुतेपछि भुसुक्कै निदाउँथ्यौँ र बिहान मात्र बिउझन्थ्यौँ। हाम्रो यात्राको सातौँ दिन अरुणोदय अघि नै घुन्सातर्फ अगाडि बढ्छ। हामीलाई घ्याप्लादेखि घुन्सासम्मको घना लेकाली जङ्गल पार गरेर झन्डै 3600 मिटर उचाइमा पुग्नु थियो। बाटामा रङ्गी बिरङ्गी लाली गुराँस लगायतका अनेकौं फुलले हामीलाई स्वागत गरे। लाली गुराँसको सौन्दर्यको लालिमाले प्रत्येक पाइलामा ऊर्जा थपिएको भान हुन्थ्यो। मन्त्रमुग्ध बनाइरहेको थियो जीवन्त रूपमा गुन्जिएका पन्छीका मधुर धुनले। हतारोको ठेलाइमा बगिरहेको घुन्सा खोलाले पनि गड्केरै हाम्रो आगमनलाई स्वागत गरिरहेको आभास हुन्थ्यो। हाब्रेको त्यो संसारमा एउटै हाब्रे नदेख्दा भने म अचम्मित भइरहेको थिएँ। कहाँ गए होलान् ती हाब्रे? कति रमाइलो हुन्थ्यो होला हाम्रो आतिथ्यतामा तिनीहरूको पनि उपस्थित भइदिएको भए। स्वभावैले ती लजालु हाब्रे सायद लाजले भुतुक्क हुँदै कुनै कुनाबाट हामीलाई नै हेरिबसेका त छैनन्। मनमा अनेकौं कुरा खेलाउँदा खेलाउँदै फलेगाउँ पुगिएछ। सुन्दर उपत्यका झैँ लाग्छ चारैतिर पहाडले घेरिएको फलेगाउँ। प्रकृतिका कालीगढले कुदेर बनाएको कलात्मक र सुन्दर उपत्यका झैँ पो देखिएको रहेछ। त्यो त गुराँसको पछ्यौरा ओढेर बसेको बस्ती जस्तो आभास हुन्थ्यो। आफैमा उमङ्गित भएर पारीपट्टि पाखाबाट छङछङी रहेछ सुन्दर छहरो। झिमिक्कै नगरी ती सुन्दर दृश्यमा मेरा आँखा डुलिरहे। चौरी गाईका बाछा बाछीसित रमाइरहेका थिए तिब्बती मूलका अबोध शिशुहरू। तिनलाई देख्दा जगतकै सम्पूर्ण खुसी बटुलेर फलेगाउँलाई सुनमा सुगन्ध छरिरहेको प्रतीत हुन्छ। यस्तो लाग्छ स्वर्गभित्रको एउटा छुट्टै स्वर्ग हो फलेगाउँ। यहाँ मानव बस्ती छ, यहाँको आफ्नो संस्कार र संस्कृति छ। घुन्सा पुग्न 1.5 घण्टा लाग्थ्यो। खानापछि हामी केही बेर सुस्ताएर आफ्नो गन्तव्यतर्फ बाटो लाग्यौँ। घुन्सा पुग्नु अगावै आँखामा ठोकिन आइपुग्छ एउटा स्मारक। त्यो स्मारक विक्रम सम्वत 2063मा भएको हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका यात्रुको सम्झनामा बनाइएको पो रहेछ। केही बेर म घोत्लिन पुग्छु।
कंचनजङ्घा संरक्षण आयोजना सम्बन्धी कार्यक्रमको समापन पश्चात घुन्साबाट काठमाडौँका लागि उडेको हेलिकप्टर त्यतिबेला नजिकैको डाँडामा ठोकिएको मैले पनि समाचारमा सुनेको थिएँ। दिवंगत हुनेहरू सबै ख्यातिप्राप्त व्यक्तित्व थिए। मानवीय संवेदनाले मलाई छोयो। मलाई डाक्टर हर्क गुरुङको स्मरण भयो। नेपालको पर्यटन क्षेत्रमा उनको योगदान अविस्मरणीय छ। मैले ती ज्ञात अज्ञात मृतकप्रति श्रद्धाञ्जली अर्पण गरे। उनीहरू जस्ता मान्छे जन्मिएलान् त फेरि? कस्तो निर्दयी हुन्छ काल पनि, नलग्नु पर्ने मान्छेलाई चटक्क चुडेर अकालमै लगिदियो। घुन्सा नपुगुन्जेल मलाई यिनै प्रश्नले पटक पटक चिमोटिरहे। विभिन्न जात जातिको बसोबास रहेको अनेकौं जात जातिको फुलबारी जस्तै ताप्लेजुङको भूगोललाई नियाल्दै हामी घुन्सा पुग्यौँ। अरू ठाउँको तुलनामा 3595 मिटर उचाइमा अवस्थित घुन्सा विकसित रहेछ। यहाँ बिजुली बत्ती र टेलिफोनको सुविधा रहेछ। होटल व्यवसायी अतिथि सत्कार र सन्तुष्टि प्रदान गर्ने अनुभवले खारिएका रहेछन्। किञ्चित थकान त उनीहरूसँगको आत्मीयताले पनि मरेथ्यो। भोलिपल्ट हामीले बिदा माग्यौँ। मेरा उनीहरूसँगका पल स्मृतिपटमा नमेटिने गरी कुदिए र यात्रा जीवन्त बनिरहे। आजको हाम्रो यात्रा 4100 मिटरको उचाइमा रहेको खाम्बोचेनतर्फ सोझियो। बाटो हिँड्दा देखिने दृश्य रमाइलो भए पनि ठाउँ ठाउँका पहिरोले भने अलिक अप्ठ्यारो पार्यो। खाम्बोचेन पुग्नु अघि कहीँ पनि खाने बस्ने सुविधा थिएन। रामपरक खर्क पुगेपछि आफूसँग भएको खाजाले भोक मार्यौँ। रामपरक खर्क पछिको ठाडो उकालाले हामीलाई निकै चुनौती दियो। यस्तो लाग्थ्यो जिन्दगीको खाता कतै यतै बन्द गर्नुपर्ने त होइन। माथिबाट झरिरहने ढुङ्गाबाट जोगिनु कठिन थियो। यही कारणले यात्रालाई विराम लगाउनु पनि बुद्धिमानी हुँदैनथ्यो। जोखिम मोलेरै किन नहोस्, हामी अगाडि बढी नै रह्यौँ। वास्तवमा जीवन भन्नु नै यात्रा रहेछ। यात्रा चाहिँ जोखिम नमोलिकन कहिल्यै पुरा हुँदो रहेनछ। सामुन्नेको ठूलो झरना र पारीपट्टिको 7711 मिटरको भीमकाय कुम्भकर्ण हिमालले पनि हामीलाई जिस्काइरहे झैँ लाग्थ्यो। कष्टपूर्ण क्षण भनेको यस्तै हुँदो रहेछ। हामी मनभित्र त्रास बोकेरै खाम्बोचेन पुग्यौँ। हिँड्दै गर्दा 6000 मिटरभन्दा माथिका बेगिन्ती हिमाल आँखै अगाडि आए। आफैमा पनि मनोरम बस्ती हो खाम्बोचेन। यो उचाइबाट देखिने दृश्य झनै मनोहर थिए। यो ठाउँलाई आधुनिकताले फिटिक्कै छोएको छैन। लोभ र लालचको लेस पनि नभएका यहाँका बासिन्दा सहरिया भन्दा खुसी छन्। यहाँ न कुनै कुराको विकृति छ, न कुनै विसङ्गति नै। निरोगी छन् उनीहरू। बाहिरबाट हेर्दा जति निश्चल देखिन्छन्, भित्र पनि त्यत्तिकै कञ्चन छन्, कंचनजङ्घा जस्तै। हामीलाई अब लोनाक हुँदै रामताङ पुग्नु थियो। लोनाक पुग्नका लागि अझै 700 मिटर उक्लनुपर्छ। उचाइका कारण खतरा हुन सक्ने सम्भावनातर्फ सचेत हुँदै खाम्बोचेनमै बास बसी भोलिपल्ट बिहानै हिँड्यौँ। ठाउँ ठाउँमा ढुङ्गा खस्ने र पहिरा पार गर्नुपर्ने भएकाले लोनाकतर्फको गोरेटो पनि ज्यादै चुनौतीपूर्ण थियो। तिब्बती भेडा न्यानो खोजेर पहिराका कुना कुनामा बसिरहेका देखिन्थे। मान्छे पहिरो नजिक पुग्दा ती भाग्थे। ढुङ्गाको वर्षा नरोकिएसम्म पर्खनु पर्थ्यो। करिब 15 मिनेटको त्यो कठिन आरोहणपछि हामी फेरि प्राकृतिक सौन्दर्यमा रम्न थाल्यौँ। करिब 2 घण्टाको हिँडाइपछि दूरबीन डाँडा भनेर चिनिने रामताङ पुग्यौँ। यहाँबाट कञ्चनजङ्घा लगायत अनेकन हिमाल दूरबीनले नजिकै देखिँदा रहेछन्। एकनास उभिएका हिमालका प्राकृतिक सौन्दर्यलाई म शब्दमा कसरी वर्णन गरौँ? सुहाउँदा शब्द नै भेटिएनन्। हामीले कञ्चनजङ्घा हेरिरह्यौँ, आँखा नथाकुन्जेल, तर पनि तृप्त हुन सकेनौँ। ती दृश्यको आस्वादनले हाम्रो भोक पनि भागिसकेछ। हाम्रो यात्रा निरन्तर अगाडि बढ्छ। लोनाकसम्म पुगुन्जेल रामताङ, कञ्चनजङ्घा लगायत थुप्रै हिमनदी देखिन्छन्। नेपालका ठूला हिमनदी यिनै हुन् भन्ने प्रतीत हुन्छ। हिम पहिरोका दृश्य पनि हाम्रा लागि नौला भएनन्। त्यही दिन मौसमले निकै तुजुक देखायो। हामीलाई तर्साउन पो हो कि मेघ गर्जन सहित बिजुली चम्क्यो। गड्याङ गुडुङ गर्दै मेघ गर्ज्यो। मुटु नै छेड्ला जस्तो गरी सिरेटो चल्यो। एक्कासी आकाशबाट कपास बर्स्यो। आमैनी, यो त हिमपात पो रहेछ। जिउले थेग्नै नसक्ने गरी चिसो बढ्यो। यतिखेर कुन दुलामा होलान् यहाँका हिउँ चितुवा, म सोच्दै थिएँ। सहयात्री लाल भन्दै थिए, ताप्लेजुङको तोङबा भइदिएको भए यो मौसममा कति काम दिन्थ्यो। रामले ठट्यौलो पारामा भने, अब तातो पानी माग्ने र त्यसैलाई तोङबा सम्झेर पिउने। रामको कुरामा मेरो स्वीकारोक्ति थियो। तोङबा सम्झेरै मनज्ञ तातो पानी पियौँ। हामी 5 बजेतिरै खाना खाएर कोठाभित्र छिर्यौँ। यात्रा तालिका अनुसार भोलिपल्ट पाङपेमा अर्थात् कञ्चनजङ्घा आधार शिविर जानु छ। भोलिको मौसम नबिग्रियोस्, बस यही मात्र थियो हाम्रो कामना। भोलिपल्ट बिहान 5 बजेसम्म मौसममा सुधार आउने छेकछन्द थिएन। खुल्दुली यथावत थियो मनमा। मौसम सुध्रेन भने के गर्ने होला? तर नास्ता गर्दा गर्दै हठात मौसम सुध्रिने लक्षण देखा पर्यो। आखिर मौसम न हो, कतिखेर बिग्रने र कतिखेर सप्रने कसलाई थाहा हुन्छ र? मौसमले साथ दिने भयो। अब आकाश खुल्छ। जान आउनका लागि करिब 7-8 घण्टा लाग्छ। अबेर नगरौँ, तयार रहन रामले तातो लगाए। नभन्दै आकाश खुल्दै गयो। विलम्ब नगरी यात्रा सुरु गर्यौँ हामीले। बाटो अप्ठ्यारो भए पनि सुध्रिएको मौसमले हामी उल्लासित थियौँ। केही बेर त जोसिएका थियौँ। हामीमा भएको जोस भने धेरै बेर टिकेन। 4500 मिटरभन्दा माथिको उचाइ, त्यसमाथि पनि उकालो। लामो लामो निश्वास लिँदै उकालियौँ। लाल सबैभन्दा अगाडि पुगेर पर्खिरहेका हुन्थे। 6500 मिटरका चुलीमा समेत सफल आरोहण गरिसकेका उनको गतिमा हिँड्न म कहाँ सक्नु र? म उकालामा सामर्थ्यको अग्नि परीक्षा दिँदै थिएँ। मनोकामनाको जस्तै केबल कार यो ठाउँमा पनि भइदिए जुत्ताको तलुवा खियाउनु पर्ने नै थिएन। म कल्पनामा डुब्दै उकालिरहे र उचालिरहे। लक्षित गन्तव्य कञ्चनजङ्घाको जागमै आइपुग्दा प्रकृतिसँग लाप्पा खेल्दै 5000 मिटरको पाङपेमा अर्थात् कञ्चनजङ्घा आधार शिविर पुगेका थियौँ। त्यो बेला 8586 मिटर उचाइको कञ्चनजङ्घाको शिरमा बादल सलबलाइरहेको थियो। कञ्चनजङ्घालाई बादलले त्यसरी ढपक्क ढाक्न खोज्दा हावालाई झोक चलेछ कि क्या हो? हावा गएर बादलका ससाना दललाई लखेट्यो। बादलको भुल्कालाई माथि उचाल्यो अनि आतिथ्यमा कञ्चनजङ्घाले हामीलाई झुकेर अभिवादन गर्यो। कञ्चनजङ्घालाई नजिकैबाट हेर्ने हाम्रो सपना पूरा भयो। यात्राभरिका हाम्रा दुःख, कष्ट र पीडा कञ्चनजङ्घालाई हेर्न साथ हराएर गए। यति बेला हामी विश्वको तेस्रो अग्लो शिखर कञ्चनजङ्घाको काखमा थियौँ। यो नेपाल र भारतको सिमाना छुट्याउने प्राकृतिक पर्खाल र नेपाल आमाको पहरेदार पनि हो। सिरसिर हावा चलिरहेको थियो, मौसम सफा थियो। कञ्चनजङ्घा लगायत वरिपरिका सम्पूर्ण हिमश्रृङ्खला मुसु मुसु मुस्कुराइरहेका थिए। घामको लालीले कञ्चनजङ्घा सिगारिएको थियो। यात्राको सबैभन्दा रोमाञ्चक क्षण थियो यो। लाग्थ्यो हिउँ चुम्दै बिउझेको अरुणको मलिन किरणको फैलावटसँगै कञ्चनजङ्घा शीतल पवन मार्फत पहाड र तराईलाई शान्तिको सन्देश पठाइरहेछ। त्यो क्षण हामी त्यति नै खुसी थियौँ। सायद जो ब्राउन र जर्ज ब्रान्ड पहिलो पटक सन् 1955मा कञ्चनजङ्घाको सफल आरोहण गर्दा जति खुसी भएका थिए। मैले कञ्चनजङ्घालाई खुब नियालेर हेरेँ, फेरि पनि कञ्चनजङ्घाको अर्थ खोज्ने प्रयत्न गरेँ। वास्तवमा कञ्चनजङ्घा त एउटा नियति रहेछ। प्रकृतिसित उसले गरेको सम्झौता र स्वीकारोक्तिले शरीरभरि सेतो र चिसो हिउँको उर्पना ओढेर हाँसिरहेको एउटा यथार्थता र व्यवस्था रहेछ। नेपालको राष्ट्रियता, स्वाभिमान र मातृत्व भावको झल्को दिने किरण खरेलको कञ्चनजङ्घाको महिमा गान गरिएको गीत आधार शिविरबाट फर्किने क्रममा मैले गुनगुनाए। कति राम्रो यो प्यारो कञ्चनजङ्घा, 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 स्वर्गलाई छुन्छ यो कञ्चनजङ्घा, कति राम्रो यो प्यारो कञ्चनजङ्घा।
कति राम्रो यो प्यारो कञ्चनजङ्घा, स्वर्गलाई छुन्छ यो कञ्चनजङ्घा, कञ्चनजङ्घा, यो कञ्चनजङ्घा।
मैले कञ्चनजङ्घाको यात्रा आजभन्दा 12 वर्ष अगाडि अप्रिल महिनामा गरेको थिएँ। म आफैमा पनि एउटा यात्रा प्रेमी मान्छे र पर्यटन व्यवसायी पनि हुँ। पर्यटन व्यवसायी हुनुको नाताले मैले त्यो क्षेत्रको रुटको बारेमा जानकारी लिनु थियो। त्यसकारण पनि म त्यहाँ गएको थिएँ र शारीरिक रूपमा आफैले आफैलाई चुनौती दिनु पनि थियो। त्यसकारण पनि मैले त्यो यात्रा गरेको थिएँ। मलाई कञ्चनजङ्घा मैले पहिलोपटक देख्दा म अत्यन्तै आश्चर्यचकित भएँ। यो एउटा सांस्कृतिक हिमाल भएको हुनाले यसका पाँचवटा चुचुराहरू छन् र पाँचवटा छुट्टा छुट्टै अर्थ छन्, जस्तो सुन, चाँदी, मोती, अन्न र पवित्र ग्रन्थको रूपमा लिन्छ। यो एउटा चाहिँ पवित्रताको हिमाल भनेर पनि भनिन्छ। मैले पहिलोचोटि त्यो हिमाललाई देख्दा सांस्कृतिक महत्त्वको भएको हुनाले मलाई शब्दमा भन्दा पनि बढी चाहिँ मैले यसलाई के भावनामा व्यक्त गरेँ। यो कञ्चनजङ्घाप्रति मलाई सम्मान भाव जागृत हुन आयो।